नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। निसन्तान नहुनु मेरो दोष हो र भन्दै केपी ओलीसँग प्रचण्ड आक्रोशित, परिवारलाई लिएर आफ्नो हुर्मत लिएको भन्दै जनता समक्ष न्यायको माग।
जति बेला गणतन्त्रको लडाईँ लड्दै थिए, मेरा छोरीहरू रोल्पाका जंगलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो।
उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छन् कि छैन, आफन्त छन् कि छैनन्?
नेकपाका दुई समूहबीच सामूहिक छलफल गर्ने निर्वाचन आयोगको प्रयास असफल, आयोगको पत्रप्रति प्रचण्ड माधव पक्षको आशंका। नेपालमा कोरोना संक्रमित हुने भन्दा डिस्चार्ज हुनेको संख्या दोब्बर, विदेशबाटै कोरोना विरुद्धको खोप लगाएर आए क्वारेन्टिन बस्न नपर्ने नियम ल्याइँदै। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले परिवारलाई लिएर आफूलाई अपमानित गर्ने प्रयास गरेको भन्दै नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीव्र आक्रोश पोख्नु भएको छ। जनयुद्धमा होमिएको आफ्नो सिङ्गो परिवारको अपमानित गरेर ओलीले आफ्नो हुर्मत लिइरहेको भन्दै प्रचण्डले जनतासँग न्यायका लागि याचना समेत गर्नुभयो। नेकपा विभाजनपछि दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले प्रचण्डमाथि छोरी बुहारी र ज्वाइँलाई मात्र हेरेको आरोप लगाउँदै आउनुभएको थियो। जनयुद्ध लडेकाहरूलाई पाखा लगाएर परिवारका मान्छेलाई मात्रै अवसरका खात दिएको भन्दै ओलीले प्रचण्डप्रति कटाक्ष गर्दै आउनुभएको छ।
उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छन् कि छैन, आफन्त छन् कि छैनन्? बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो।
विभिन्न मञ्चहरूमा ओलीले छोरीलाई जिताउन मतपत्र च्यात्नेसम्मको कार्य गर्ने प्रचण्डबाट नेपाली जनताले सुख नपाउने भन्दै लगातार प्रहार गरिरहनु भएको छ। त्यसको जवाफमा प्रचण्डले आज निसन्तान हुनु आफ्नो दोष हो र भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो। विराटनगरमा आयोजित सभामा प्रचण्डले आफूले छोराछोरीलाई अमेरिका बेलायत नपठाएर युद्ध लड्न आफैसँग बन्दुक बोकाएर जंगल लगेको स्मरण गर्नुभयो। निकै भावुक हुँदै प्रचण्डले आफूहरू गणतन्त्रको लडाईँ लड्दै गर्दा छोरीहरू रोल्पाको जंगलमा बन्दुक लिएर हिँडेका थिए, के यो मेरो दोष हो भन्दै प्रश्न गर्नुभयो।
तैँले त छोराछोरी ज्वाइँलाई मात्रै काम गर्छस् भन्छन् केपीका मान्छेहरू, के हो भनेर सोध्नु भएको छ। यहाँ फाइलमा लामै प्रश्न दिनुभएको छ। म निसन्तान भइन मेरो दोष हो? म निसन्तान नहुनु मेरो दोष हो? अनि मैले मेरा छोराछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जंगलमा बन्दुक बोक्न लिएर हिँडे, मेरो दोष हो? जति बेला गणतन्त्रको लडाईँ लड्दै थिए, मेरा छोरीहरू रोल्पाका जंगलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो? म आदरणीय जनसमुदाय तपाईहरुसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे, जसले यो देशलाई शान्ति र समृद्धिको एउटा नयाँ युगतिर लानको लागि पहल गर्यो, जसले त्याग र बलिदानका कीर्तिमान कायम गर्यो, त्यसलाई हुर्मत लिने।
आफूलाई अपमानित गर्ने प्रयास ओलीले गरिरहेको भन्दै प्रचण्डले न्याय चाहिएको बताउनुभयो। आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनलाई मात्र पोस्ने काम ओलीबाट भएको आरोप प्रचण्डले लगाउनुभयो। 70 करोड भ्रष्टाचार गर्नेलाई गरेको छैन भनेर फैसला गर्दै हिँडेको भन्दै प्रचण्डले ओलीको कडा शब्दमा आलोचना गर्नुभयो।
छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा लाने, अब छोराछोरी भएपछि त बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, मेरो दोष हो? जसलाई मन लाग्छ त्यसलाई आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनीलाई मात्रै सही हो। हाम्रो भनाइ के छ भने हामीले जुन सुशासनको सपना देखेको हो, विकास र समृद्धिको सपना देखेको हो, हामीले किसान पेन्सनको कुरा गरेकै हो र हामीले सुशासन दिन्छौँ। त्यो बेलाको घोषणापत्र तपाईँहरूले हेर्नु भएको छ। यो देशलाई सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना। मैले त्यो सपना देख्नु मेरो भुल हो। अनि केपी ओलीले 70 करोड भ्रष्टाचार गर्नेलाई गरेका छैन भनेर फैसला गर्दा हिँड्ने चाहिँ सुशासन हो। तपाईहरुले देख्नु भएको छैन यो कुरा। देश कोरोना महामारीले आक्रान्त भएको छ अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो। अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ?
हुन त नेपालको राजनीति नातावाद, कृपावाद र जी हजुरीवादको भुमरीमा फसेको छ। चाकरहरूलाई काखी च्यापेर इमान्दारलाई पाखा लगाउने प्रवृत्ति जरा गाडेर बसेको छ। प्रधानमन्त्री ओली आफै पनि यो प्रवृत्तिबाट अछुतो नरहेको तथ्यहरूले देखाउँछन्। अर्कोतिर कलम बोक्ने बेला बन्दुक बोकेर जंगल लाग्नेहरू प्रचण्डका परिवारका मान्छे मात्रै थिएनन्, हजारौं नेपालीका सन्तान पनि थिए भन्ने कुरा प्रचण्डले बिर्सनु हुँदैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सर्वोच्च अदालतको निर्णयको पर्खाइमा रहेको बताउनु भएको छ। आज विराटनगरमा नेकपाले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले आवश्यक परे संसद बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्न सकिने बताउनु भएको छ। तर सर्वोच्चको निर्णय पर्खने उहाँको भनाइ छ। प्रचण्डले धेरै संविधान बनेको तर ती सबै संविधान भन्दा 2072को संविधान फरक रहेको पनि बताउनु भएको छ। यस्तै उहाँले प्रतिनिधि सभा नभई संविधान नै विघटन गरिएको तर्क पनि गर्नुभएको छ। यस्तै सोही समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको सिंह जुरो निर्वाचन आयोगले फुकालिदिएको बताउनु भएको छ। ओलीले मनोनित गरेका केन्द्रीय सदस्यहरूलाई आयोगले अमान्य घोषणा गरिदिएको तर्क संकेत गर्दै नेता नेपालले भन्नुभयो, निर्वाचन आयोगले ओलीको सिंह जुरो फुकालिदिएको छ। प्रधानमन्त्री ओलीले ओहदाको दुरुपयोग गरेको र संविधान मिच्ने काम गरेको नेता नेपालले आरोप लगाउनुभयो। यता सोही समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीसँग पार्टी फुटाउनका लागि चाहिने संख्या पनि नभएको दावी गर्नुभएको छ। सभामा सम्बोधन गर्दै पार्टी फुटाउनका लागि केन्द्रीय कमिटिमा कम्तीमा 40% मत चाहिने भए पनि ओलीसँग त्यो संख्या नै नभएको उहाँको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा अनुशासित भएको बताउनु भएको छ। आज काठमाडौँ महानगर कमिटिद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपा अनुशासित पार्टी भएको दावी गर्नुभएको हो। विगतमा पार्टीमा अराजकता निम्त्याउनेहरू पार्टीबाट बाहिर भएको भन्दै उहाँले नेकपा स्पष्ट दृष्टिकोणका साथ सुदृढ, एकताबद्ध र अनुशासित पार्टी रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेकपाले देशलाई गलत बाटोमा जान नदिने पनि स्पष्ट पार्नु भएको छ। आफ्नो पार्टी विजय यात्रामा अघि बढेको उहाँको दावी छ। निर्वाचन आयोगले पठाएको पत्रप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहले आशंका व्यक्त गरेको छ। आयोगले निर्वाचनका सम्बन्धमा छलफल गर्न दुवै पक्षका अध्यक्षलाई सम्बोधन गरी पत्र पठाएको थियो। विभाजनको निरूपण नगरी पठाइएको पत्रको बेहोराप्रति प्रचण्ड माधव समूहले आपत्ति जनाएको हो। अध्यक्ष वा अध्यक्षले तोकिएका प्रतिनिधिलाई छलफलका लागि बोलाइएको थियो। प्रचण्ड माधव समूहका नेताहरू आयोग पुगे पनि छलफल नगरी फर्किएका हुन्। आयोगको पत्रको आशय दल दर्ताको सूचना कहिलेदेखि प्रकाशित गरौं भन्ने मनसायको देखिएको भन्दै आयोगमा पुग्नुभएका प्रचण्ड माधव समूहका नेता राजेन्द्र पाण्डेले भन्नुभयो, विवादको निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्ने कसरी हुन्छ? दुई नेकपाको आधिकारिकता विवाद निरूपण नभएकाले सूचना प्रकाशित हुन नसक्ने पाण्डेको तर्क छ। यता ओली समूहका नेताहरूले भने दल दर्ता प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। ओली समूहका नेता विष्णु पौडेल, सुभाष नेङमाङ लगायतका नेताहरूले आयोगका पदाधिकारीहरूसँग छलफल गरेर यस्तो आग्रह गरेका हुन्। राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले संसद विघटन मुद्दामा फैसला गर्दा अदालत समक्ष प्रधानमन्त्रीको हुकुम मान्ने कि संविधान हेर्ने भनेर प्रश्न उठाउनु भएको छ। संवैधानिक इजलासमा संसद विघटन सम्बन्धी मुद्दामा बहस गर्दै वरिष्ठ अधिवक्ता समेत रहनुभएका बिडारीले प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना हुँदैन भन्दै हिँडेको तर संविधानमा संसद विघटनको प्रावधान नरहेको बताउनु भएको छ। वरिष्ठ अधिवक्ता बिडारीले संवैधानिक प्रक्रियालाई अन्यथा व्याख्या नगर्न इजलासलाई आग्रह समेत गर्नुभएको छ। बिडारीले न्यायाधीशहरूले अर्को सरकारको विकल्प कहाँ छ भनी गर्दै आएको प्रश्नको पनि जवाफ दिनुभयो। सरकार फेर्ने अदालत हो, कसको संख्या कति छ त्यो संसदमा हेर्ने हो। उहाँले भन्नुभयो, नेकपाको यति छ, कंग्रेसको यति छ भनेर क्यालकुलेसन यहाँ गरेर हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ। प्रधानमन्त्रीले अर्को सरकारको विकल्प छैन भनेकोमा पनि बिडारीले आपत्ति जनाउनु भएको छ। संसद नै विघटन गरिदिने अनि खै विकल्प भन्ने, रुख काटिदिने अनि खै फूल फुल्यो भन्ने भन्दै उहाँले प्रश्न दोहोर्याउनु भएको छ। यस्तै बिडारीले इजलासमै प्रधानमन्त्री ओलीलाई हुतियाराको संज्ञा दिनुभएको छ। उहाँलाई न्यायाधीशले यस्ता शब्द प्रयोग नगर्नु भन्दै सचेत पनि गराएका थिए।
जनता समाजवादी पार्टी जसपाले संसद पुनर्स्थापनाको माग गर्दै यही माघ 29 गतेसम्म पुतला दहन र मसाल जुलुस लगायतका विरोध कार्यक्रम गर्ने भएको छ। आज बसेको पदाधिकारी बैठकले प्रतिगमन विरोधी संघर्षलाई जारी राख्ने निर्णय गरेको जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभएको छ। माघ 23 गते जिल्ला, 25 गते संघ र प्रदेश निर्वाचन क्षेत्र, माघ 27 गते पालिकाहरू र 29 गते ओडा तहमा संसद विघटनको विरोधमा कार्यक्रम गर्न लागि छ। वृहत जनसभा भने केही दिनमा तय हुने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले अदालतप्रति जनताको भरोसा जुटाउने अवसर सदुपयोग गर्न न्यायाधीशहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँको शान्ति बाटिकामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अदालतले आफ्नो क्षमता प्रकट गरेर संविधानको रक्षा गर्न सक्छ भनेर जनतालाई सन्देश दिने सुनौलो अवसर भएको पनि बताउनु भएको छ। यता नेता गगन कुमार थापाले राम शाहपथबाट पर पर भाग्ने र अदालतबारे बोल्दैनौ भन्ने कंग्रेस कायर भएको टिप्पणी गर्नुभएको छ। शान्ति बाटिकामा आयोजित सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्ने पार्टीको निर्णय भएको दोहोर्याउनुभयो। नेपालमा कोरोनाबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या दोब्बरले बढेको छ। आज थप 333 जना संक्रमित डिस्चार्ज हुँदा 157 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,65,698 रहेको छ भने संक्रमित हुनेको कुल संख्या 2,70,745 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 2025 पुगेको छ। यस्तै कोरोना खोप अभियान अन्तर्गत आज तेस्रो दिनसम्म आइपुग्दा जम्मा 46,197 जनाले खोप लिएका छन्। अभियानको पहिलो दिन 64 जिल्लामा खोप लगाइएकोमा हिजोबाट भने 77वटै जिल्लामा अभियान सुरु गरिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार तेस्रो दिन आज प्रदेश 1मा 7,369 जनाले खोप लिए भने प्रदेश 2मा 4,650, बागमतीमा 15,641, गण्डकीमा 7,153, लुम्बिनीमा 4,635, कर्णालीमा 2,966 र सुदूरपश्चिममा 3,783 जनाले खोप लिएका छन्। यस्तै विदेशबाट कोरोनाको खोप लगाएर आएमा क्वारेन्टिन बस्न नपर्ने नियम ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले मन्त्रालयले उक्त प्रस्ताव सीसीएमसी हुँदै मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभएको छ। दिल्ली स्थित इजरायलको दूतावास नजिकै बम विस्फोट भएको छ। विस्फोटबाट 5वटा कारमा नोक्सान पुगेको भारतीय मिडियाले जनाएका छन्। घटनामा कोही पनि घाइते भएको खबर छैन। प्रहरीको टोली घटनास्थल पुगेर विस्फोटको पुष्टि गरेको हो। विस्फोट भएको स्थानबाट इजरायलको दूतावास 150 मिटरको दूरीमा रहेको छ। प्रहरीले अहिले घटनास्थललाई घेरेर राखेको छ। अनुसन्धान सुरु गरिएको दिल्ली प्रहरीका वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित निकालेको छ। सातदोबाटो स्थित एन्फामा आज रौतहटको चन्द्रपुर नगरपालिकालाई 1-0ले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो। र जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनल खेल भोलि हुने भएको छ। टियुङ क्रिकेट मैदानमा हुने फाइनलमा दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र एफएफ क्लब भेट्ने भएका छन्। उपाधि भिडन्त बिहान 9 बजेबाट सुरु हुनेछ।